विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू आराम हुनुहुन्छ नि? राम्रो, धेरै राम्रो। ठिक छ, मलाई पनि आरामै छ। भाइ बहिनीहरू सबैजना खुसी देखिनुहुन्छ नि है। अब हामी छलफलतिर लाग्छौँ है त। हस् हस्। आज हामी कक्षा 3 विषय नेपाली विषय क्षेत्र संचार प्रविधि र बजार अन्तर्गतको पाठ 18 भित्र पर्ने टेलिभिजनमा दृश्य र अर्ती र बुद्धि पाठका बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरू सबैजनासँग आफ्नो कार्यपुस्तक छ नि है? सबैजनाले हेर्नुहोस् त। स्याबास। अब आफ्नो कार्यपुस्तकको पाना 152 पल्टाउनुहोस् त। पल्टाउनु भयो है? हो, 153मा चाहिँ हाम्रो पाठ टेलिभिजनमा दृश्य छ है। अब 152 को 12 र 13 क्रियाकलापको बारेमा हामी छलफल गर्छौँ अनि त्यसपछि हामी टेलिभिजनमा दृश्य पाठमा प्रवेश गर्छौँ है त। हस्, स्याबास। ल, सबैजनाले 152 पाना नम्बर पल्टाएर कार्यकलाप 12 हेर्नुहोस् त। हेर्नुभयो? स्याबास। भाइ बहिनीहरू, अब यहाँहरूले यो अनुच्छेद पढ्नुपर्छ अनि त्यसपछि रातो रङ लगाएका शब्दहरू चाहिँ कापीमा लेख्नुपर्छ है त। सबैजनाले आफ्नो कापी अनि सिसा कलम तयार गर्नुभएको छ नि है? स्याबास। ल, अब पढ्नुहोस् र रातो रङ लगाएका शब्द कापीमा लेख्नुहोस्। ल हेर्नुहोस् त, यहाँ चित्र देख्नुभयो? देख्नुभयो है। ल हेर्नुहोस्, चित्रमा के देखिएको छ? झ्यालबाट बाहिरको दृश्य हेरिराखेको जस्तो देखिएको छ है, साथीहरूलाई बोलाइराखेको जस्तो है, हो नि। ल, अब एकजना साथी कसले पढ्ने भन्नुहोस् त? आज कसको पालो? आज लाक्पाको पालो। ल उठ्नुहोस् त लाक्पा। स्याबास। अब आफ्नो साथीले पढ्नुहुन्छ, सबैजना ध्यान दिएर सुन्नुहोस् अनि कापीमा लेख्नुपर्छ है त। अब यहाँहरूको साथी लाक्पा सँगसँगै म पनि पढ्छु, गुरुआमा पनि सँगसँगै पढ्छु। ल हेर्नुहोस् है त। रामलाल विद्यालयबाट घर पुगे। उनले पोसाक फेरे। आजको खाजा के होला भनेर भान्सातिर हेरे। डेक्चीभरि भुटेको मकै भटमास देखे। त्यसलाई कचौरामा हालेर कुरुम कुरुम खाए। आँगनमा कल्याङ मल्याङ आवाज सुने। झ्याल खोलेर हेर्दा उनका मिल्ने साथीभाइ छिरिङ र प्रहरलाई देखे। रामलालको बोली वचन असाध्यै राम्रो छ। उनी आफूसँग भएका मिठो मसिनो खानेकुरा बाँडेर खान्छन्। उनका यस्ता आनी बानीलाई घर र विद्यालय दुवैतिर प्रशंसा गर्छन्। रामलालले दुवैजना साथीलाई चिया खाजा खुवाए। त्यसपछि उनीहरू चौरतिर खेल्न हिँडे। स्याबास लाक्पालाई। ल कति राम्रोसँग पढ्नुभयो है यहाँको साथीले। हेर्नुहोस् त, झ्याल खोलेर बाहिरबाट चाहिँ को कोले बोलाइराखेका रहेछन् रामलाललाई? छिरिङ र प्रहरले है। ल अब सबैजनाले अब एकपटक फेरि सबैजनाले पढौँ है त। भाइ बहिनीहरू पनि पढ्नुहोस् अनि म पनि सँगसँगै हामी सबैजना पढौँ है त। फेरि रामलाल विद्यालयबाट घर पुगे। उनले पोसाक फेरे। आजको खाजा के होला भनेर भान्सातिर हेरे। डेक्चीभरि भुटेको मकै भटमास देखे। त्यसलाई कचौरामा हालेर कुरुम कुरुम खाए। आँगनमा कल्याङ मल्याङ आवाज सुने। झ्याल खोलेर हेर्दा उनका मिल्ने साथीभाइ छिरिङ र प्रहरलाई देखे। रामलालको बोली वचन असाध्यै राम्रो छ। उनी आफूसँग भएका मिठो मसिनो खानेकुरा बाँडेर खान्छन्। उनका यस्ता आनी बानीलाई घर र विद्यालय दुवैतिर प्रशंसा गर्छन्। रामलालले दुवैजना साथीलाई चिया खाजा खुवाए। त्यसपछि उनीहरू चौरतिर खेल्न हिँडे। स्याबास, सबै भाइ बहिनीहरूलाई स्याबास। अब सबैजनासँग कापी र कलम तयार छ है। अब यहाँ रातो रङ लगाएका अक्षरहरू कापीमा लेख्दै जानुहोस् है त। राम्रो अक्षर बनाएर हेर्नुहोस् त, म पनि लेख्दै जान्छु।
रामलाल। लेख्दै हुनुहुन्छ नि? अब अर्को शब्द के छ भन्नुहोस् त? रातो रङ लगाएको शब्द के छ? भान्सातिर। स्याबास। सबैजना लेख्दै गर्नुहोस् है। भान्सातिर। अनि अर्को शब्द के छ? मकै भटमास। मकै भटमास। अर्को शब्द कुरुम कुरुम। अर्को शब्द के छ भन्नुहोस् त? कल्याङ मल्याङ। ल, अब यस्तै गरेर पाठमा रातो लगाएका शब्दहरू जति सबै राम्रा अक्षरमा कापीमा लेख्नुहोस् है त। खै कतिजनाले कतिसम्म लेख्नुभयो देखाउनुहोस् त। आहा, कस्तो राम्रो अक्षर, खै खै ठिक छ। ल, राम्रा अक्षरमा सफा बनाएर रातो रङ लगाएका अक्षरहरू जति सबै कापीमा लेख्नुहोस् है त। हस् हस्, अब हामी कार्यकलाप 13 मा जान्छौँ। हेर्नुहोस् त, के गर्नु, के को बारेमा छलफल गर्ने रहेछ 13 नम्बरमा? स्याबास, खाली ठाउँमा मिल्दो शब्द भरेर वाक्य पुरा गर्नुपर्छ है। अनि खाली ठाउँमा मिल्ने शब्द चाहिँ कता दिएको छ? कोष्टकमा दिएको छ है। यहाँ हेर्नुहोस् त, हरिया अक्षरमा। अब यो हरिया अक्षरबाट तीनवटा शब्दमध्ये कुन शब्द मिल्छ त्यो शब्द लगेर हामीले अगाडि राख्नुपर्छ। सन्चै हुनुहुन्छ के होला भन्नुहोस् त? तपाईँ सन्चै हुनुहुन्छ हो कि त सन्चै हुनुहुन्छ हो कि तिमी सन्चै हुनुहुन्छ, के हो भन्नुहोस् त? स्याबास, के हो? तपाईँ सन्चै हुनुहुन्छ। स्याबास, लेख्नुहोस् है त, आफ्नो कार्यपुस्तकमा लेख्दै पनि जानुहोस् है त। अब अर्को साथीको पालो भन्नुहोस् त। फुटबल खेल्छिन्। स्याबास, बहिनी फुटबल खेल्छिन्, कति राम्रो। अब कता हिँडे कि के हुन्छ? स्याबास, कता हिँडे कि, तपाईँ कता हिँडे कि हुँदैन, उहाँ कता हिँडे कि पनि हुँदैन है। के हुन्छ त? त कता हिँडे कि हुन्छ। इमान्दार छौ के हुन्छ होला त्यसको अगाडि? तिमीहरू इमान्दार छौ हुन्छ कि उनी इमान्दार छौ हुन्छ कि तिनी इमान्दार छौ भन्नुहोस् त। स्याबास, के हुन्छ? तिमीहरू। स्याबास, तिमीहरू इमान्दार छौ। आहा, कति राम्रो वाक्य है। बजार जानुहुन्छ, तिमी बजार जानुहुन्छ, त बजार जानुहुन्छ, उहाँहरू बजार जानुहुन्छ, के होला भन्नुहोस् त? स्याबास, उहाँहरू बजार जानुहुन्छ। सबैजनाले आफ्नो कार्यपुस्तकमा लेख्नु पनि भयो। ल, सबैजना भाइ बहिनीहरूलाई धन्यवाद। राम्रो अक्षर पनि लेख्नु भएको छ है। स्याबास। ल, अब अर्को कार्यकलाप के छ? पढ्नुहोस् र उत्तर लेख्नुहोस् टेलिभिजनमा दृश्य। अब भाइ बहिनीहरू सबैजनाले एकदम ध्यान दिएर पढ्नुपर्छ यो पाठ है। यहाँ हेर्नुहोस् त, यहाँहरू जस्तै सानो साथीले के गर्दै हुनुहुन्छ? चित्रमा टिभी हेर्दै हुनुहुन्छ है। अनि टिभीभित्र चाहिँ कति धेरै मान्छेहरू देखिएका छन्। अनि एउटा कस्तो राम्रो घर पनि देखिएको छ, हेर्नुहोस् त। अनि सफा गाउँ जस्तो पनि देखिन्छ है, हो नि। ल, अनि यहाँहरू जस्तै साथीले चाहिँ टिभी हेरिरहनु भएको छ। अब टेलिभिजनमा उहाँले आफ्नो टिभीमा के देख्नुभयो होला त भन्नुहोस् त। अब हामी पढ्दै जाउँ, छलफल गर्दै जाउँ है त, अनि त्यसपछि थाहा हुन्छ। अब यसपालि कसको पालो? अघि लाक्पाको पालो, अब यसपालि कसको पालो होला? कसको पालो होला? यसपालि जमुनाको पालो। स्याबास। ल, अब जमुनाले पढ्नुहुन्छ अनि जमुनाले पढ्दै जानुहुन्छ। साथीहरू सबैजनाले पनि सानो स्वरमा प्रत्येक अक्षरलाई औँलाले देखाउँदै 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 पढ्दै जानुहोस् है त। अनि साथीहरू सँगसँगै म पनि पढ्छु, यहाँहरूको साथी जमुना सँगसँगै म पनि पढ्छु है त। सबैजनाले टेलिभिजनमा दृश्य पाठ पढ्न सुरु गर्नुहोस् है त। 1 2 3 सुरु। मैले विद्यालयबाट फर्केपछि हातमुख धोएर खाजा खाएँ।
एकछिन गृह कार्य गरेँ। मलाई टेलिभिजन हेर्न मन लाग्यो। मैले टेलिभिजन खोलेँ। टेलिभिजनमा नेपालको एउटा गाउँको दृश्य देखियो। गाउँका मानिसहरू नयाँ नौला थिए। बालबच्चा आँगनमा खेल्दै थिए। केही मानिस बारीमा वरिपरि बसेर हाँसखेल गर्दै थिए। हेर्दा हेर्दै एकजना पाका मानिस देखिए। उनी हाँसखेल गर्दै गरेका मानिस भएतिर गए। उनी मुढामा टुसुक्क बसे। उनी भन्न थाले, हेर बाबु हो, मानिसले समय खेर फाल्नु हुँदैन, मितव्ययी बन्नुपर्छ, जो कोही दिन दुखीलाई सेवा गर्नुपर्छ। पाको मानिसका कुरा सुनेपछि ती मानिस हाँस्न छोडे। उनीहरू उनका कुरा सुन्न नजिकिए। उनी फेरि भन्न थाले, बाबु हो, हामीले साँचो झुटो छुट्याउन सक्नुपर्छ। साँचो बोल्ने सफल हुन्छ, झुटो बोल्नेले दुःख पाउँछ। हामीले राम्रा काम गरेर यो गाउँ सुन्दर बनाएका हौँ। तिमीहरूले यसलाई अझ सुन्दर बनाउनु पर्छ। गफ गरेर दिन नबिताऊ है। मानिसहरू सचेत देखिए। टेलिभिजनमा हिमाल, पहाड र नदी देखिए। अन्नबाली, सागपात र हरिया जङ्गल देखिए। गाईबस्तु, चराचुरुङ्गी देखिए। साँच्चै सुन्दर गाउँ देखियो। मेरो गृहकार्य बाँकी नै थियो। म पनि टेलिभिजन बन्द गरेर पढ्ने कोठातिर लागेँ। स्याबास जमुनालाई। सबै साथीहरूले पढ्नुभयो, यहाँहरू सबैजनालाई धन्यवाद। कस्तो लाग्यो यो पाठ यहाँहरूलाई? राम्रो लाग्यो है। कस्तो राम्रो कुरा गरे है। एकचोटि फेरि छलफल गर्दै जाउँ है त। ल हेर्नुहोस् त, मैले विद्यालयबाट फर्केपछि हातमुख धोएर खाजा खाएँ। यहाँहरू जस्तै साथी कक्षा 3 मा पढ्ने साथी चाहिँ विद्यालयबाट फर्केपछि हातमुख धोएर खाजा खानुभएछ। अनि एकछिन गृह कार्य गर्नुभएछ। अनि त्यसपछि साथीलाई चाहिँ टिभी हेर्न मन लागेछ। अनि साथीले चाहिँ आफ्नो टेलिभिजन खोल्नुभएछ। टेलिभिजन खोलेपछि टेलिभिजनमा चाहिँ एउटा गाउँको दृश्य देखिएछ है। अनि त्यहाँ चाहिँ एउटा गाउँ देखिएछ, गाउँको चाहिँ तस्बिर देखिएछ। अनि त्यसपछि गाउँका मानिसहरू चाहिँ नयाँ नौला थिए। अब गाउँका मानिसहरू त साथीलाई नयाँ नौला लाग्ने भए, अर्कै ठाउँका मानिसहरू होइन। अनि त्यहाँ चाहिँ बालबच्चाहरू चाहिँ आँगनमा खेल्दै थिए। कोही मानिस चाहिँ बारीको पर बसेर अलिकति टाढा बसेर हाँसखेल गर्दै थिए। हेर्दा हेर्दै एकजना पाका मानिस देखिए। पाका भनेको कस्तो होला थाहा छ यहाँहरूलाई? अलि उमेर पुगेको, अलि उहाँहरूभन्दा अलि ठुलो, अलि उमेर भइसकेको पाको मानिस देखिए। अनि उहाँ चाहिँ सँग चाहिँ अलि अनुभव पनि हुन्छ, नयाँ कुरा पनि हुन्छ, धेरै कुरा उहाँले थाहा पाउनु भएको पनि हुन्छ। त्यस्तो मान्छेले चाहिँ मानिसलाई चाहिँ पाको मानिस भनिन्छ, पाका मानिस भनिन्छ। उनी हाँसखेल गर्दै गरेका मानिस भएतिर गए। अनि ती पाका उमेरका मान्छे चाहिँ हाँसखेल गर्दै गरेका मान्छेहरू भएतिर गए। अनि उनी गएर मुढामा टुसुक्क बसे। थाहा छ नि भाइ बहिनीहरूलाई मुढा भनेको है बस्ने कुरा। टुसुक्क बसे। अनि उनी भन्न थाले। त्यसपछि के भन्न थालेछन् त? हेर बाबु हो, मानिसले समय खेर फाल्नु हुँदैन, मितव्ययी बन्नुपर्छ, जो कोही दिनदुखीलाई सेवा गर्नुपर्छ। अब समय त्यत्तिकै खेर फाल्नु हुँदैन, किनभने त्यहाँ मानिसहरू हाँसेर बसिरहेका थिए। अब त्यस्तो हाँसेर बसिरहेको बेलामा खेतबारीको काम गरे पनि हुन्छ, पढे पनि हुन्छ, भन्नुहोस् न कति धेरै काम गर्न सकिन्छ नि। त्यत्तिकै समय खेर फाल्नु हुँदैन, मितव्ययी बन्नुपर्छ भनेको चाहिँ चाहिने भन्दा धेरै खर्च नगर्ने, जे पनि रुपैयाँ पैसा पनि हुनसक्छ, समय पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यस्तो बन्नुपर्छ। अनि दिनदुखीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्न थाले पाका उमेरका मान्छेले है। अनि त्यसपछि पाको मानिसका कुरा सुनेपछि ती मानिस हाँस्न छाडे। अनि उहाँको कुरा सुनेपछि त ती मानिसहरूले के गरे, मनमा नै ए हो त नि है, यसरी त्यत्तिकै समय बर्बाद पार्नुहुन्न, समय त्यत्तिकै खेर फाल्नुहुन्न, के गर्नुपर्छ हामीले, मितव्ययी बन्नुपर्छ भनेर हाँस्न छाडे। अघि न कललल्ल हाँसेर बसिरहेका थिए, अहिले हाँस्न छाडेर अनि नजिकै गए, पाको मानिसका नजिकै गएर कुराहरू सुन्न थाले।
उनीहरू उनका कुरा सुन्न नजिकै गए। उनी फेरि भन्न थाले, बाबु हो, हामीले साँचो झुटो छुट्याउन सक्नुपर्छ। मुख्य कुरा चाहिँ हामीले साँचो के हो, गलत के हो, झुटो के हो छुट्याउन सक्नुपर्छ। कसैले हामीलाई झुटो कुरा बोलेर झुक्याउन पनि सक्छ, हैन? त्यस्तो बेलामा ए यो कुरा त साँचो हो, यो कुरा त झुटो हो भनेर हामीले छुट्याउन सक्नुपर्छ। अनि साँचो बोल्ने सफल हुन्छ। जहिले पनि हामीले साँचो बोल्नुपर्छ। साँचो बोल्ने मान्छे के हुन्छ त? सफल हुन्छ। अनि झुटो बोल्नेले चाहिँ दुःख पाउँछ। मान्छेले झुटो बोल्यो भने त्यसले के गर्छ त? दुःख पाउँछ। हामीले राम्रा काम गरेर यो गाउँ सुन्दर बनाएका हौँ, राम्रा राम्रा काम गरेर हामीले यो गाउँ सुन्दर बनाएका हौँ भने ती पाका उमेरका मान्छे त अलि उमेर ढल्किसकेका छन्, अलि उमेर पुगिसकेका छन्। अनि ती ससाना केटाकेटीहरू अलिकति उमेर भएकाहरूलाई चाहिँ सिकाउँदैछन्, यो गाउँ त्यसै यतिको राम्रो भएको छैन, हाम्रो मेहनत परिश्रम, हामीले राम्रा राम्रा काम गरेर यो गाउँलाई यति सुन्दर बनाएका हौँ बाबुहरू नानीहरू भन्दै हुनुहुन्छ। अनि तिमीहरूले यसलाई अझ सुन्दर बनाउनुपर्छ। हामीले चाहिँ यति सुन्दर बनाएका छौँ, अझ तिमीहरूले योभन्दा बढी सुन्दर बनाउनुपर्छ। गफ गरेर दिन नबिताओ है। ल हेर्नुहोस् त कति राम्रो कुरा भन्नुभयो, यसरी गफ गरेर दिन नबिताओ है भन्नुभयो है। त्यसपछि मानिसहरू सचेत देखिए, ए हो भन्ठाने उनीहरूले है। अनि गाईबस्तु सचेत देखिए, टेलिभिजनमा हिमाल पहाड र नदी देखिए। अनि त्यसपछि मान्छेहरू सचेत देखिसकेपछि टेलिभिजनमा अरू पनि दृश्यहरू देखिए। के के दृश्यहरू देखिए? हिमाल देखियो, पहाड देखियो, नदी देखियो, अनि अन्नबाली, सागपात र हरिया जङ्गल पनि देखिए टेलिभिजनमा। गाईबस्तु चराचुरुङ्गी पनि देखिए। कति राम्रो रहेछ हेर्नुहोस् त टेलिभिजनको दृश्य, साँच्चै सुन्दर गाउँ देखियो। त्यो गाउँ त कति सुन्दर रहेछ। मेरो गृह कार्य बाँकी नै थियो। त्यसपछि उहाँ साथीको गृह कार्य बाँकी नै रहेछ हैन, मेरो गृह कार्य बाँकी नै थियो। म पनि टेलिभिजन बन्द गरेर पढ्ने कोठातिर लागेँ। त्यसपछि साथी अब टेलिभिजन राम्रा कुरा सुन्नुभयो उहाँले पनि, अब टेलिभिजन बन्द गरेर पढ्ने कोठातिर लाग्नुभयो। स्याबास, ठिक छ, बुझियो है यो पाठ, बुझियो है। अब म एक दुईवटा शब्द देखाउँछु, यहाँहरूले पढ्नुपर्छ है त। नयाँ नौलो, नयाँ नौलो, बाल बच्चा, बाल बच्चा, टुसुक्क, दिन दुखी, अन्नबाली, चरा चुरुङ्गी। एकपटक फेरि है त। नयाँ नौलो, बाल बच्चा, टुसुक्क, दिन दुखी, अन्नबाली, चराचुरुङ्गी। स्याबास। भाइ बहिनीहरू अब यता हेर्नुहोस् त। अब यहाँ प्रश्नहरू दिइएको छ, हेर्नुहोस् है त। टेलिभिजनमा के देखियो? हामीले के के गर्नुपर्छ? म पात्र किन कोठातिर लागे? गृह कार्य, दृश्य, आँगन, पाको, मितव्ययी शब्दको अर्थ शब्दकोशबाट खोजेर कापीमा लेख्नुहोस्। अब यहाँहरूले यी प्रश्नका उत्तर दिन सक्नुहुन्छ नि है? सक्नुहुन्छ है। ल, अब सबैजनाले आफ्नो कार्यपुस्तकमा क ख ग को उत्तर कार्यपुस्तकमा लेख्नुहोस् अनि घ नम्बरको उत्तर चाहिँ आफ्नो कापीमा लेख्नुहोस् है त। ल, टेलिभिजनमा के देखियो? एकजना साथीले भन्नुहोस् त, टेलिभिजनमा के देखियो? स्याबास, कति राम्रो उत्तर भन्नुभयो हेर्नु त साथीले। टेलिभिजनमा नेपालको एउटा गाउँको दृश्य देखियो। स्याबास। अब ख नम्बर है त। हामीले के के गर्नुपर्छ भन्नुहोस् त? स्याबास। अनि स्याबास। अर्को नि भन्नुहोस् त। स्याबास। अब लेखी पनि सक्नुभयो। ल देखाउनुहोस् त के लेख्नुभयो। कति राम्रो उत्तर लेख्नुभएछ साथीले। ल हेर्नुहोस् त। हामीले समयको पालना गर्नुपर्छ, मितव्ययी बन्नुपर्छ, जो कोही दिन दुखीलाई सेवा गर्नुपर्छ, साँचो बोल्नुपर्छ। आहा, साथीले कस्तो राम्रो उत्तर लेख्नुभएछ। सबैजनाले यो उत्तर लेख्नुहोस् है त। अझ धेरै कुरा पनि लेख्नुपर्छ नि, योभन्दा बढी पनि के के छ भन्नुहोस् त। साँचो बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन, हैन? अनि अरू सरसफाई गर्नुपर्छ। स्याबास। अनि अरू राम्रा राम्रा काम गरेर असल बन्नुपर्छ। आहा, कति राम्रो उत्तर। ल साथीहरूले कति राम्रो उत्तर भन्नुभयो है। हो। अनि अब ग नम्बरमा के छ? म पात्र किन कोठातिर लागे? किन? स्याबास। म पात्रको गृह कार्य बाँकी थियो हैन? गृह कार्य बाँकी नै भएकाले म पात्र कोठातिर लागे। टेलिभिजन भन्दा अगाडि यहाँहरू जस्तै साथी एकजनाले टेलिभिजन हेर्नुभएको थियो नि है। उहाँ साथी चाहिँ के गर्नुभयो त? कोठातिर लाग्नुभयो। किन? गृह कार्य बाँकी भएकाले। स्याबास। गृह कार्य बाँकी नै भएकाले म पात्र कोठातिर लागे। स्याबास। अब गृह कार्य, दृश्य, आँगन, पाको, मितव्ययी शब्दको अर्थ शब्दकोशबाट खोजेर कापीमा लेख्नुहोस्। अब हेर्नुहोस् है त, के के छन् शब्दहरू भन्नुहोस् त। गृह कार्य, अनि अर्को शब्द के छ? दृश्य। अब हामी शब्दकोशबाट खोज्दै यसको उत्तर लेख्ने है त। अनि अर्को आँगन, पाको, मितव्ययी। अब यी शब्दका अर्थहरू के के छन् होला भन्नुहोस् त। के के हुन सक्छन् होला अर्थहरू? यहाँहरूलाई को कोलाई थाहा छ ल भन्दै जानुहोस् है त। गृह कार्य भनेको के होला? थाहा छ नि यहाँहरूलाई गृह कार्य भनेको के होला? के होला, के होला? स्याबास। गृह कार्य भनेको घरको काम, गृह भनेको घर, कार्य भनेको काम, घरमा गरिने कार्यलाई गृह कार्य। अङ्ग्रेजीमा के भन्छन् गृह कार्यलाई? स्याबास, होमवर्क है। स्याबास। भाइ बहिनीहरूले के भन्ने गर्नुभएको छ धेरै जस्तो? होमवर्क हो। अनि अर्को के छ? दृश्य। दृश्य भनेको के होला? के होला, के होला? स्याबास, हेर्न वा देख्न सकिने। अनि आँगन भनेको के होला नि? थाहा छ आँगन भनेको? थाहा छ है। के हो? घरभन्दा अघिको खाली जमिनको भाग। घरभन्दा अगाडि पहिला पिँढी हुन्छ अनि आँगन हुन्छ है, हो नि। गाउँघरतिर देखिन्छ नि आँगन पिँढी भएको घर है। सहरमा चाहिँ अलिक कम देखिन्छ, गाउँघरमा चाहिँ धेरै सबैको घरमा आँगन पिँढी हुन्छ है घरभन्दा अगाडि। अनि पाको भनेको के होला? स्याबास, के होला, के होला? अनुभवी हो नि। अनि मितव्ययी भनेको कति राम्रो, चाहिने भन्दा बढी खर्च नगर्ने। ल एकचोटि पढौँ है त। कसले पढ्नुहुन्छ यसपालि? कसको पालो? सुमनको पालो है त। ल सुमन उठेर पढ्नुहोस् त। के के हो यिनीहरूको अर्थ? गृह कार्य, गृह कार्यको अर्थ के हो? घरको काम। स्याबास। दृश्यको अर्थ हेर्न वा देख्न सकिने। स्याबास। आँगनको घरभन्दा अघिको खाली जमिनको भाग। स्याबास। पाको अनुभवी। अनि मितव्ययीको चाहिने भन्दा बढी खर्च नगर्ने। स्याबास, कति राम्रो, कति राम्रो भन्नुभयो है। ठिक छ। सबैजनाले शब्दका अर्थहरूलाई आफ्नो कापीमा राम्रो अक्षरमा लेख्नुहोस् है त। अब अर्को कार्यकलाप हेर्नुहोस् है त। अब कार्यकलाप 15। समूहमा नमिल्ने शब्द चिनेर गोलो घेरा लगाउनुहोस् र पढ्नुहोस्। ठिक छ? ठिक छ है। अब हेर्नुहोस् त यहाँ समूहमा, पहिलो समूहमा घाम पानी, तातो पानी, सुन चाँदी, खाने पानी, कुन शब्द नमिल्ने छ होला? स्याबास, सुन चाँदी सबैतिर पानी पानी छ, सुन चाँदीमा पानी छैन है। अनि अर्को अमिलो पिरो, तातो पिरो, गहुँ गोरो, तातो पिरो के के हो भन्नुहोस् त? अमिलो पिरो, तितो पिरो, गहुँ गोरो, तातो पिरो, कुन शब्द मिल्दैन? स्याबास, गहुँ गोरो। अनि अर्को हेर्नुहोस् त, सेतो कालो, कालो निलो, रातो सेतो सागपात, कुन मिल्दैन? स्याबास, सागपात। अनि अर्कोमा हातपाउ, हाडछाला, 4 5 नङमासु कुन होला? स्याबास, 4 5। अनि 6 7 8 9 2 3 तलमाथि कुन होला? कुन होला? कुन होला? स्याबास, तलमाथि। अनि केटाकेटी, पति पत्नी, आनी बानी, भाले पोथी कुन चाहिँ होला? स्याबास, आनी बानी। सबैजनाले गोलो घेरा लगाउनु भयो भयो है, खेल खेलेको जस्तै भयो है। सबैजनालाई धन्यवाद। ल, अब अर्को कार्यकलाप हेर्नुहोस् त। साथीले पढेको सुनेर कापीमा लेख्नुहोस्। यहाँहरूको पाठ्यपुस्तकको कार्यपुस्तकको 154 पानाको 16 नम्बरमा के छ? साथीले पढेको सुनेर कापीमा लेख्नुहोस् छ। अब एकजना साथीले पढ्नुहुन्छ अनि यहाँहरू सबैजनाले लेख्दै जानुहोस् है त। साथीले पढ्दै जानुहुन्छ अनि पढेको सुनेर लेख्दै जानुपर्छ है त। अनि यहाँहरूको साथी सँगसँगै म पनि पढ्छु अनि राम्रोसँग लेख्दै जानुहोस्। अनि पछि हामीले कति चाहिँ सही, कतै कतै गल्ती भयो कि अनि पछि हामीले जाँच गर्छौँ है त। ठिक छ? सबैजना तयार हुनुहुन्छ नि? ल, 1 2 3, मैले सुरु गरेँ है त पढ्न। राम्रा अक्षरमा सफा बनाएर लेख्दै जानुहोस् है त। अर्ती खोज्दै बुद्धि यताउता गरिरह्यो। अर्ती खोज्दै बुद्धि यताउता गरिरह्यो। उसले अर्ती भेट्टाएन। उसले अर्ती भेट्टाएन। बुद्धिले मनमनै सोच्यो। बुद्धिले मनमनै सोच्यो, अर्ती आमा बुबासँग गएछ क्यारे। अर्ती आमा बुबासँग गएछ क्यारे। सधैँ अर्ती त आमा बुबाले नै दिनुहुन्थ्यो। सधैँ अर्ती त आमा बुबाले नै दिनुहुन्थ्यो। बुद्धिले आमा बुबालाई पर्खिने विचार गर्यो। बुद्धिले आमा बुबालाई पर्खिने विचार गर्यो। एकैछिनमा बुबा आउनुभयो। एकैछिनमा बुबा आउनुभयो। बुद्धिले सोध्यो, बुद्धिले सोध्यो, बुबा, बुबा, अर्ती हजुरसँग गएको हो? अर्ती हजुरसँग गएको हो? छक्क पर्दै बुबाले सोध्नुभयो। छक्क पर्दै बुबाले सोध्नुभयो, किन र छोरा? किन र छोरा? यत्तिकै सोधेको बुबा, यत्तिकै सोधेको बुबा, आज अर्ती नपाएर होला। आज अर्ती नपाएर होला। मेरो बुद्धिले कसैसँग सल्लाह गर्न पाएन। मेरो बुद्धिले कसैसँग सल्लाह गर्न पाएन। एक्लै भएपछि बुद्धिलाई न्यास्रो लागेछ क्यारे। एक्लै भएपछि बुद्धिलाई न्यास्रो लागेछ क्यारे। मनमा कुरा खेलिरह्यो। मनमा कुरा खेलिरह्यो। मुसुक्क हाँस्दै बुबाले सम्झाउनुभयो। मुसुक्क हाँस्दै बुबाले सम्झाउनुभयो, अर्ती सबैको लिनुपर्छ। अर्ती सबैको लिनुपर्छ, तर बुद्धि आफ्नै लगाउनु पर्छ है, तर बुद्धि आफ्नै लगाउनु पर्छ है। अर्ती सुनेर पनि बुद्धि बढ्छ नि, अर्ती सुनेर पनि बुद्धि बढ्छ नि। मलाई त मेरो बुद्धि बढाउन पो, मेरो बुद्धि बढाउन पो तपाईको अर्ती चाहिएको हो, तपाईको अर्ती चाहिएको हो, बुद्धिले थप्यो। बुद्धिको जुक्ति सुनेर बुबा खुसी हुनुभयो। बुद्धिको जुक्ति सुनेर बुबा खुसी हुनुभयो। भाइ बहिनीहरू सबैजनाले लेख्नुभयो नि, लेख्नुभयो है। अब आफूले लेखेको कापीमा लेखेका शब्दहरू अनि चिन्हहरू, लेख्य चिन्हहरू छन् नि, पूर्णविराम, प्रश्न चिन्ह छ अनि उद्धरण चिन्ह छ। अघिल्लो कक्षामा हामीले छलफल गरेका थियौँ नि, कुन चिन्ह कहाँ कहाँ प्रयोग गर्नुपर्ने ठाउँमा प्रयोग भएको छ कि छैन। सबैजनाले आफ्नो कार्यपुस्तक हेरेर आफ्नो कापी जाँच्नुहोस् है त, अनि नमिलेको ठाउँमा दोहोऱ्याएर फेरि लेख्नुहोस् है त। हस् हस्। ल अब हामी अर्को कार्यकलाप हेरौँ है त। तपाईलाई सञ्चारका साधनमध्ये कुन साधन मनपर्छ र किन कापीमा लेख्नुहोस्। एक दुईवटा सञ्चारका साधनहरूको नाम भन्नुहोस् त मलाई। रेडियो, अनि टेलिभिजन, अनि मोबाइल, अनि टेलिफोन। अनि सञ्चारका साधन भनेको के होला थाहा छ नि है? थाहा छ नि यहाँहरूलाई, कुराकानी गर्न मिल्छ सञ्चारका साधनहरूबाट, हेर्न मिल्छ हैन, पढ्न मिल्छ, कति राम्रा राम्रा चिजहरू हेर्न देख्न सकिन्छ सञ्चारका साधनहरूबाट है। स्याबास। ल अब सबैजनाले आफ्नो कापीमा लेख्नुपर्छ है त, कुन साधन आफूलाई मनपर्छ र किन भनेर। अब हेर्नुहोस् त, यहाँ एकजना साथीले लेख्नु भएको रहेछ। के लेख्नु भएको रहेछ उहाँले हेर्नुहोस् त। मलाई मनपर्ने सञ्चारको साधन टेलिभिजन हो। साथीलाई के मनपर्दो रहेछ? टेलिभिजन मनपर्दो रहेछ है, टेलिभिजन हो। अनि त्यसपछि किन भने, किन रहेछ त? टेलिभिजनमा राम्रा राम्रा कार्यक्रमहरू हेर्न र सुन्न पाइन्छ। टेलिभिजनमा चाहिँ राम्रा राम्रा कार्यक्रमहरू हेर्न सुन्न पाइन्छ हैन, हो नि, सुन्न पनि पाइन्छ, मजाले हेर्न पनि पाइन्छ। कति राम्रो है, साथीले कस्तो राम्रो लेख्नु भएछ। अब अर्को साथीले के लेख्नु भएछ हेर्नुहोस् त। मलाई मनपर्ने सञ्चारको साधन मोबाइल हो, किनभने मोबाइलमा पढ्न पाइन्छ, मोबाइलबाट फोन गर्न पाइन्छ, गीत सुन्न हेर्न पाइन्छ, फोटो खिच्न पाइन्छ। कति धेरै है। अर्को साथीलाई चाहिँ मनपर्ने के रहेछ त? मोबाइल रहेछ। मोबाइलबाट कति धेरै कुरा गर्न पाइँदो रहेछ है। हो, त्यस्तै अब यहाँहरूलाई कसैलाई रेडियो मनपर्छ होला, किन मनपर्छ रेडियो लेख्नुहोस् है त, आफूलाई किन मनपर्छ। अनि कसैलाई टेलिफोन मनपर्छ होला, किन मनपर्छ लेख्नुहोस् है त, आफ्नो आफ्नो कापीमा राम्रो अक्षरमा लेख्नुहोस् है त। हस्, अब आज एकजनाले हामीले के के को बारेमा छलफल गर्दैौँ सरसर्ती भनिदिनुहोस् न त। आज हामीले के के पढ्यौँ? एउटा अनुच्छेद पढ्यौँ अनि रातो रङ लगाएका शब्दहरूलाई चाहिँ कापीमा लेख्यौँ है। अनि अर्को भन्नुहोस् त, खाली ठाउँमा भर्यौँ। अनि अर्को टेलिभिजनमा दृश्य पाठ पढेर अनि त्यसको प्रश्न उत्तर गरेर शब्दका अर्थ पनि लेख्यौँ है। स्याबास। अनि अर्को, अनि नमिल्ने शब्दलाई चाहिँ गोरो घेरा लगायौँ समूहबाट। अनि अर्को श्रुति लेखन गऱ्यौँ, सुन्दै लेखेको हामीले है। एकजना साथीले उठेर पढ्नुभयो अनि सबैजनाले लेख्यौँ अनि आफ्नो कापी जाँच्यौँ पनि, हो कि होइन त? हो नि। अनि आफूलाई मनपर्ने सञ्चारका साधनहरूमध्ये कुन कुन साधन मनपर्छ त्यही साधनको बारेमा सबैजनाले लेख्यौँ पनि, छलफल गऱ्यौँ है। अनि हामी लेख्छौँ पनि भनेका छौँ, अब सबैजनाले लेख्नुपर्छ है त। हस्, ल अब भाइ बहिनीहरूले आफ्नो कार्यपुस्तकको सिकाइ श्रृङ्खला पल्टाउनुहोस् त। पल्टाउनु भयो, भयो है। अब आज हामीले पाठ कतिमा छौँ? आज हामी पाठ 18। स्याबास। पाठ 18 को के केमा छलफल गऱ्यौँ, कुन कुन नम्बरमा छलफल गऱ्यौँ आज हामीले? 12, 13, 14, 15, 16, 17। स्याबास। आजबाट हाम्रो पाठ 18 सकिएछ। अब हामी अर्को दिन फेरि पाठ 19 पढ्छौँ है त। सबैजनाले चिन्ह लगाउनु भयो? लगाउनु भयो है। सबैजनालाई धन्यवाद। अब अर्को दिन फेरि हामी पाठ 19 लिएर छलफल गर्नेछौँ, भेटघाट हुनेछौँ है त। हस्, आजलाई नमस्कार।